सिके राउत नै अब मधेसको मुक्तिदाता हो, मधेसको मसिहा हो भनेर आम जनता फिलिङ गरिराख्नु भएछ।
सिके राउत नै मधेसको मुक्तिदाता हो।
हो, एकदम। अर्को अब को गर्छ र? अब के हुन्छ भन्नुहोस् न? कसले तराईको लागि बोल्नेवाला हो? कसले तराईको लागि गरिदिन्छ?
अनि के गर्ने? अनि के झोला बोकेर भिख माग्न काशी जाने उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर?
अरे होइन त, उहाँहरू त एक हिसाबले त भिख मागिराख्नु भएछ नि, झोला मागिराख्नु भएछ। उनीहरू आफ्नो इथिक्समा मधेसको मुक्तिको लागि, मधेसको मागको लागि, इक्वालिटीको लागि त के गर्नु भएन। के गर्नुभयो उहाँहरू? सिर्फ सत्तामा कसरी जान सकिन्छ, आफू कसरी केही फाइदा लिन सकिन्छ, हो त्यही गर्नुभयो। कोसँग? त्यही जोसँग उहाँहरू लड्नुभएको थियो, उहाँकै पछि पछि लागेर उहाँसँग के झार्ने र के लिने र के फाइदा लिनको लागि जब ऊ गरिराख्नु भएछ, अल मधेसी बुझिसक्नु भएछ। मधेसीहरू, तराईका मान्छेहरू स्वयं तराईको लिडरबाट हुनुभएछ, चाहे काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, चाहे मधेसीको हो। त्यही भएर त्यहाँ विकल्पको भइराखेको छ। हो, मधेसको जनपक्ष, मधेसको जनाधारको, मधेसको जुन एकदम मसिहाको रूपमा जो उभरेको छ, मधेसमा त युद्धवीर क्रान्तिवीर चाहिएको छ, जो मधेसको लागि मुक्तिको आवाज उठाउनुहुन्छ, मधेसको अधिकारको लागि आवाज बुलन्द गर्नुहुन्छ, जो एकदम प्रोड्युसरको काम गर्थ्यो नि किसानहरूको काँधमा काँध मिलाएर जुन सिके राउत कदम चाल्नुभयो, मलाई लाग्छ आम जनता उसको पछि लाग्छ।
पाएको चौतर्फी वाइवाई छ, लिङ्देन जहाँ जान्छन् भिड त्यहीँ जम्मा भइहाल्छ। हेर्नुहोस्,
पाँच पाँचचोटि प्रधानमन्त्री बनेको मान्छे होइन, फेरि सातचोटि पनि म बन्छु भन्ने ऊ छ। हो, त्यस्तो स्थिति आइसकेको छ। त्यो जुन कल्चर आएछ नि, त्यसलाई डाइभर्ट गर्नको लागि जुन लिङ्देनको ऊ गरियो, राष्ट्र प्रजातन्त्र पार्टीको साथीहरूले जुन रूपान्तरण ल्यायो र चेन्ज ल्यायो र त्यसमा क्रेज आएछ, त्यसमा दुई मत छैन। तर त्यो
के लिङ्देनले क्लिन स्विप हान्न सक्छन् त इलेक्सनमा?
होइन, त्यही त मैले भने, त्यो क्रेज जुन आएछ, तर उसमा अब भर पर्छ, त्यो त हेर्न बाँकी छ। अहिले सहीमा त्यो के अरे हाम्रो महाप्रसाद अधिकारीजी दोषी हुनुहुन्छ कि मन्त्री दोषी हुनुहुन्छ, हो त्यो कुरा बुझ्नुपर्छ।
होइन
यहाँ त कमिसनको लागि, पैसाको लागि, कमिसनको लागि यही चुनावको मौका हो होइन।
होइन, असफल चाहिँ अर्थमन्त्री, तर निलम्बन चाहिँ गभर्नरलाई गरियो भन्दैछन् कि मान्छेहरू।
हजुर, हो, त्यही त मैले भने, हो त्यस्तो गरिराख्नु भएछ। त्यो सही निष्पक्ष जाँच त हुनु पर्यो। तर यहाँ कमिसनको नाममा, आफ्नो फाइदाको नाममा, आफ्नो सङ्गठनको नाममा, चाहे आफ्नो व्यक्तिगतको नाममा कहीँ कतैबाट ऊ आउने पैसाहरूलाई चलखेल गर्ने हो र त्यसको बापत तपाईँ गराउने हो र, हो त्यो चलखेल भएछ। फोटो त खिच्नुहुन्छ, त्यो तस्बिर बन्छ, तर तकदिर त बन्दैन। हो, हामीलाई तकदिर बनाउने ऊ चाहिएछ, हामीलाई भ्यू टावर चाहिएको छैन, हामीले गेट पनि नभएकै छैन होइन। जहाँ राम्रो हुन्छ कसैको नाममा उसमा दिए त एउटा राम्रो हुन्छ स्वागत ऊ जस्तो, तर भुइँ टावर करोडौँ अर्बौँ खर्च गरेर त्यस्तो चाहिएन।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर लल्लन चौधरीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अर्थमन्त्रीले अस्ति भर्खरै गभर्नरलाई निलम्बन गर्नुभयो होइन। मान्छेहरू, विज्ञहरू के भन्न थाल्यो भने देशको अर्थतन्त्र एकदमै सङ्कटमा छ, धरापमा छ, हामी जुनसुकै बेला पनि श्रीलङ्काको बाटोमा जान सक्छौँ होइन, देश आर्थिक रूपले चाहिँ धराशयी हुन लाग्यो भन्छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो स्थितिलाई?
एकदम सही कुरा भन्नुभयो। हेर्नुहोस्, त्यति मात्र होइन, श्रीलङ्का जस्तो हाल हुन्छ कि भनेको त्यो पनि शङ्का गरिराखेको छ। तर श्रीलङ्कामा के थियो, श्रीलङ्काको ऊ अर्कै थियो होइन, किनकि उनी पेन्डामिकमा परे होइन, सङ्कटकाल लकडाउनमा परेछ। उसको मेन स्रोत के थियो त, के अरे टुरिज्म होइन, टुरिज्म थियो।
टुरिज्म।
त्यो उस भयो टुरिज्ममा दुई दुई वर्ष टुरिज्म के एकदम सखा भएपछि त उसको स्वाभाविक छ उसको घट्ने भयो। अर्को के छ, श्रीलङ्काको त एकदम ह्याबिट छ नि, त्यो एकदम के अरे ऋण लिने होइन, ऋणमा उ गर्ने, जस्तै हाम्रो गाउँघरमा हुन्छ नि, अब केही छ छैन होइन, कमाउने ऊ छ छैन, तर ऋण लिएर एकदम रवाफ गर्ने होइन, त्यो स्थिति ऊ थियो। र मेन टुरिज्म जो त्यहाँ धराशायी भयो त्यसको प्रतिफल हो। तर नेपालमा हाम्रो त ऊ छैन, हामी त टुरिज्मै हो, टुरिज्म पनि एउटा ऊ हो। टुरिज्म अलिकति ऊ भएपछि हामीलाई के फरक परेन, हामीलाई रेमिटेन्स पनि एकदम राम्रो ऊ थियो होइन, तर रेमिटेन्स त अलिअलि आइराखेकै छ, अलिक कम भएछ। हो, टुरिज्म रेमिटेन्स उब्जाउ त हाम्रो छँदैछ होइन, अलिकति यिनीहरूको खाद के अरे बीज मल त्यति उपलब्ध गराउन सकेन, मार्केट उ गर्न सकेन, त्यो हो। त्यही भएर हामी धानिराखेको छौँ। तर मेन कुरो हो यहाँ शासन। यहाँ जुन शासन राम्रो, स्वशासन राम्रो दिए अनि मात्र हुन्छ। सुशासन दिनु पर्थ्यो, सुशासन त छैन यहाँ, कुशासन छ, यहाँ भ्रष्टाचारको बिगबिगी छ। यहाँ तपाईँ हेरिसक्नुभयो बैङ्कको के हो अहिले भर्खरको होइन, त्यो के अरे हाम्रो पृथ्वी शाहको होइन। अब यस्तोमा हेर्नुहोस्, त्यसलाई एकदम गहनसँग उ गर्नुपर्छ, ल्याउनुपर्छ कि खोज तलास गर्नुपर्छ। अहिले सहीमा त्यो के अरे हाम्रो महाप्रसाद अधिकारीजी दोषी हुनुहुन्छ कि मन्त्री दोषी हुनुहुन्छ? हो, त्यो कुरा बुझ्नुपर्छ। यहाँ त कमिसनको लागि, पैसाको लागि, कमिसनको लागि यही चुनावको मौका हो होइन?
होइन होइन, असफल चाहिँ अर्थमन्त्री, तर निलम्बन चाहिँ गभर्नरलाई गरियो भन्दैछन् क्या मान्छेहरू।
हजुर हो, त्यही त मैले भने। हो, त्यस्तो गरिराख्नु भएछ। त्यो सही निष्पक्ष जाँच त हुनु पर्यो, सही कुरा फाइन्ड आउट त हुनु पर्यो। तपाईँ जस्तो हामी जस्तो मान्छेले सही कुरा त गर्नुपर्छ। सही दोषी को हो, सही ऊ को हो। जब यहाँ एकदम स्मुथली चलिराखेको छ, राम्रो ऊ भइराखेको थियो, तर यहाँ कमिसनको नाममा, आफ्नो फाइदाको नाममा, आफ्नो सङ्गठनको नाममा, चाहे आफ्नो व्यक्तिगतको नाममा कहीँ कतैबाट ऊ आउने पैसाहरूलाई चलखेल गर्ने हो र त्यसको बापत तपाईँ गराउने हो र? हो, त्यो चलखेल भएछ। पैसा कमिसनको लागि, त्यो मतलब त्यसबाट फाइदा लिनको लागि जुन ऊ भएछ र यस्तो धरापमा यो गलत स्टेप भएछ, यो सरासर गलत हो, राम्रो होइन, एकदम एकदम।
गलत हो त्यसो भए गभर्नरलाई हटाउनु।
हजुर।
अनि तपाईँ भर्खरै गाउँबाट फर्किनु भयो होइन, अस्ति अघिल्लो हप्ता त भ्यू टावरको निकै ठुलो चर्चा थियो होइन, तपाईँको गाउँतिर चाहिँ भ्यू टावर बनाएको छ कि छैन?
ए छैन छैन सर, हाम्रो कहाँ, हामी तराईको मान्छे।
तपाईँहरूकोतिर त स्वागतद्वारको प्रचलन छ अरे नि त,
गेटहरूको छ अलिअलि सानोतिनो गेटहरू बन्छ, त्यो हुन्छ।
जनताले के पाउँछन् त्यो भ्यू टावर र स्वागतद्वारबाट?
होइन, यता सुन्नुहोस्, हामी त पहिला भन्थे, सधैँ म भन्ने गर्छु, हामीलाई तस्बिर होइन, होइन, तस्बिर बनाएर काम चल्दैन। तस्बिर बनाउनुको लागि तपाईँको क्यामेरामा उ गर्नुको लागि राम्रो सेटिङ सुटिङ गरेर एकदम स्माइल गर्नुहोस् भनेर ऊ फोटो त खिच्नुहुन्छ, त्यो तस्बिर बन्छ, तर तकदिर त बन्दैन। हो, हामीलाई तकदिर बनाउने ऊ चाहिएछ, हामीलाई भ्यू टावर चाहिएको छैन, हामीले गेट पनि नभएकै छैन, होइन? जहाँ राम्रो हुन्छ कसैको नाममा उसमा दिए त एउटा राम्रो हुन्छ स्वागत ऊ जस्तो, तर भुइँ टावर करोडौँ अर्बौँ खर्च गरेर त्यस्तो चाहिएन। हामीले तस्बिर होइन, तकदिर बनाउने चाहियो। हामीले जल, जङ्गल, जमिन र जनशक्तिलाई कसरी उपयोग गर्न सकिन्छ, त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ र त्यो पैसाबाट उनीहरूको दिनचर्या, लाइफ होइन, लिभिङ स्ट्रक्चर बदलेर उसको जीवनचर्या उ गरेर उसलाई कसरी उद्यमी र उद्यम बनाउने उ गरेपछि मात्र ऊ हुन्छ, त्यसबाट तकदिर बन्छ। र यो तस्बिर बनाएर काम लाग्दैन, भ्यू टावरले के हुनेवाला छैन।
त्यो भ्यू टावर बनाउने पैसा, स्वागतद्वार बनाउने पैसा चाहिँ यसो बरु शिक्षामा खर्च गरिदिएको भए, स्वास्थ्यमा खर्च गरिदिएको भए जनताले राहत पाउँथ्यो होला नि।
हजुर हजुर हो, त्यही त हो, बस बस बस, तस्बिर तकदिर त्यही हो। किनकि स्वास्थ्यमा उ गरेपछि आम जनताका छोराछोरी एकदम पढ्ने मौका पाउँछ, आम जनताले एकदम के अरे स्वास्थ्यको उ गर्न सकिन्छ, होइन? अब त्यो त छैन। अब भ्यू टावरमा, गेटमा, दुनियाँदारीमा गरेर त्यो राम्रो होइन, त्यो कुनै हालतमा त्यो जनपक्षी काम।
त्यस्तोमा कमिसन राम्रो पाइन्छ अरे नि त, त्यस्तो भ्यू टावरहरू बनाउँदाखेरि भन्छ नि, त्यो भ्यू टावरहरू बनाउँदा चाहिँ कमिसन राम्रो मिल्छ भन्छ।
हजुर हो, त्यही त मैले भने, तपाईँले सुरुमै भने होइन, यहाँका नेताहरू, यहाँका ऊहरू के हुन्छ, कुनबाट कमिसन आउँछ, कुनमा फाइदा हुन्छ, कुनमा आफ्नो 10 जनालाई चलाउन सकिन्छ, होइन, त्यो काम गर्नुहुन्छ। भ्यू टावरमा त क्लियर छ नि, अब आफ्नो मान्छेलाई ठेकापट्टा दिनुपर्छ, होइन, उसलाई ऊ गर्नुपर्छ, त्यसमा खरिद बिक्री हुन्छ, सारा दुनियाँ हुन्छ, काम हुन्छ, श्रम लाग्छ, हरेक ऊ हुन्छ, त्यसमा ऊ हुन्छ। अब त्यसको बापत उसले राम्रो पैसा बचाउँछ, हो, त्यस्तो कामहरू गर्नुहुन्छ।
त्यही पैसा चाहिँ राम्रै कमाइने रहेछ, स्थानीय तहको प्रमुख भइयो भने भनेर नै अहिले केन्द्रीय स्तरका नेताहरू होइन, प्रतिनिधि सभा सांसद भइसकेका मान्छेहरू पनि मेयरमा उम्मेदवारी दिने भन्छन् होइन।
हो
जस्तो लालबाबु राउतको कुरा आइरहेछ, डिला सङ्ग्रौलाको कुरा आइरहेछ होइन, भीमसेन दास प्रधानको कुरा आइरहेछ, बाबुराम भट्टराईको समेत कुरो आयो।
हो हो, एकदम ठिक ठिक ठिक, बस बस ठिक हो। यो एउटा न्यू कल्चरेसन यसलाई भन्छु, होइन, न्यू कल्चर, होइन, न्यू कल्चरको यो त राम्रो हो युवराजजी। तपाईँ हाम्रो सोसाइटीमा, हाम्रो समाजमा, हाम्रो जुन परिस्थिति छ नि, सुरुमै मैले भने नि, यो चुनावबाट निष्पक्ष यो गर्न सकिँदैन, तर एउटा जुन यो न्यू कल्चरेसन आयो नि स्वच्छ छविको, तर त्यो एकदम फेरि स्वच्छ छविको हुनुपर्छ, राम्रो पर्सनालिटी हुनुपर्छ, स्प्लिट पर्सनालिटी होइन, एकदम वेल के अरे इस्ट्याब्लिस पर्सनालिटी हुनुपर्छ, जो जनतामा जनपक्षीय छ, जनहितको काम गर्छन्, जनघाती काम गर्दैन, जनविद्रोहको काम गर्दैन, होइन, त्यस्तो मान्छे आयो भने त आम जनताले खुसीसँग होइन एक्सेप्ट गर्नुपर्छ र उहाँलाई सहयोग गर्नुपर्छ। किनकि त्यस्तो मान्छे आएपछि के हुन्छ, त्यो एउटा पदमा जान्छ, जस्तै केजरीवाल होइन, केजरीवाल एउटा के अरे उसँग उ गरेर त्यस्तो राम्रो गर्नुभयो नि अरू उसले, होइन, त्यो गरेर यता सुन्नुहोस्, त्यो हो बस ठिक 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 हो, होइन होइन, त्यही त पत्याउने पर्सनालिटी हुनु पऱ्यो नि सर।
अब यहाँ पनि एउटा दल छ होइन, केजरीवालको जस्तै हामी शिक्षा स्वास्थ्य फ्री गर्छौँ भन्छन्, तर जनताले पत्याउँदैन।
त्यो पत्याउने पर्सनालिटी हुनुपर्छ, उसले आफ्नो डिटर्मिनेसन देखाउनुपर्छ, म गर्छु, म तन मन धनले गर्छु र त्यो विश्वास देखाउनुपर्छ। अहिले जुन राजनीतिकलाई जुन नपुंसक बनाइसकेछ नि यिनीहरू, न कानुन न अदालत न प्रशासन न के होइन, न दर्शन न सिद्धान्त न पार्टी ऊ बनाएछ हो, त्यस्तो होइन। सही तरिकाबाट, जनपक्षीय तरिकाबाट राम्रो ऊ गरेर त्यो सक्सेसफुलको होइन। तपाईँ जुन टावरको उठाउनु भएको थियो नि नेताहरूको, त्यो त सक्सेसफुल भयो नि, उहाँहरू सब सक्सेस हुनुभयो। अब ओलीजी सक्सेस एकदम हामी टावर बनाए, प्रचण्डजी सक्सेस एकदम हामी टावरसम्म बनाए। तर हामीलाई सक्सेसफुल चाहिएन, सेटिस्फ्याक्सन चाहिएछ, हामीलाई सन्तुष्टि चाहिएछ। आत्मसन्तुष्टि कसरी हुन्छ? आम जनता नेताको लागि त आम जनता जो सही एकदम खुसहाल हुन्छ अनि सन्तुष्टि हुन्छ हो, त्यस्तो नेता चाहिएछ जुन तपाईँ अहिले मोडेलको रूपमा आएछ नि, हो त्यो आउनुपर्छ। त्यो एकदम न्यू कल्चरेसन हुन्छ र त्यसबाट राम्रो के हुन्छ, त्यो जितेपछि भोलि उसले एउटा स्वतन्त्र होइन, त्यस्तै हरेक अल नेपालमा स्वतन्त्र छविका राम्रो स्वच्छ छविका ऊहरूलाई कलेक्ट गरेर एउटा पार्टी पनि बनाउन सक्छ, जो केजरीवाल गरेछ। अहिले दिल्लीमा मात्र होइन, पन्जाबमा पनि फिजाइसकेछ, अब अर्को स्टेटमा पनि फिजाउन सक्छ। हो त्यस्तो भए त्यो राम्रो हो। अहिलेको स्थितिमा त्यो हुनु अति आवश्यक छ।
राजेन्द्र लिङ्देन अध्यक्ष भएको पार्टी राप्रपाको चौतर्फी वाइवाई छ।
हजुर
लिङ्देन जहाँ जान्छन् भिड त्यहीँ जम्मा भइहाल्छ। हेर्नुहोस्, लिङ्देन अगाडि उभिदिएपछि भिड पछाडि भइहाल्छ।
हजुर,
लिङ्देनको सम्भावना के छ राप्रपाको?
होइन, त्यो एउटा ट्रान्सफर्मेसन भन्छ नि, सोसल ट्रान्सफर्मेसन, त्यस्तै राजनीतिमा पोलिटिकल ट्रान्सफर्मेसन हो। त्यो स्थिति आउनु पनि एकदम जायज हो, किनकि जो एकल, जो सर्वसत्तावादीको यहाँ कल्चर आएको थियो नि, आयाम आएको थियो नि, त्यसलाई ब्रेक भएछ, त्यो आयाम तोडेछ र यो न्यू ऊबाट जुन रूपान्तरणको स्थिति आयो नि, त्यो एकदम सही हो। राजनीतिमा रूपान्तरण हुनुपर्छ, समाजमा रूपान्तरण हुनुपर्छ। जब समय सापेक्ष तपाईँ चल्न सक्नुहुन्न, आफैमा रूपान्तरण गर्न सक्नुहुन्न, पार्टीलाई रूपान्तरण गर्न सक्नुहुन्न, नेताहरूमा रूपान्तरण आएन भने देश अगाडि बढ्नेवाला छैन। आज किन ऊ छ, पाँच पाँचचोटि प्रधानमन्त्री बनेको मान्छे होइन, फेरि सातचोटि पनि म बन्छु भन्ने ऊ छ। हो त्यस्तो स्थिति आइसकेको छ। त्यो जुन कल्चर आएछ नि, त्यसलाई डाइभर्ट गर्नको लागि जुन लिङ्देनको ऊ गरियो, राष्ट्र प्रजातन्त्र पार्टीको साथीहरूले जुन रूपान्तरण ल्यायो र चेन्ज ल्यायो, बदलाव ल्यायो, अब नयाँ शक्ति, नयाँ दिशा, नयाँ दर्शन, नयाँ नेतृत्वबाट के हुन्छ भन्ने जुन आश गर्नुभएछ, त्यो सबै नेपालीमा जाओस्, सबै पार्टीमा जाओस्, त्यो राम्रो हो र त्यसमा क्रेज आएछ, त्यसमा दुई मत छैन। तर त्यो
के लिङ्देनले क्लिन स्विप हान्न सक्छन् त इलेक्सनमा?
होइन, त्यही त मैले भने, त्यो क्रेज जुन आएछ, तर उसमा अब भर पर्छ, त्यो त हेर्न बाँकी छ नि, त्यो टेस्ट हुनु बाँकी छ। किनकि उहाँहरूले जुन जोस जागरको साथ अहिले घुमिराख्नु भएछ र आफ्नो सङ्गठन बढाइराख्नु भएछ र सबैसँग तालमेल गरिराख्नु भएछ, त्यो त हेर्नुपर्छ। त्यो त्यतिकै त हुँदैन, त्यसको परिणाम पनि हेर्नुपर्छ। हो कतिसम्म उहाँ गर्न सक्नुहुन्छ। सबभन्दा पहिला त अब कमल थापाजी निस्किनु भयो, अब आफ्नै पार्टीमा फेरि उहाँ मतलब मजबुतसँग पार्टीलाई एकत्रित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, हो त्यस ऊ छ। बाहिरको त छोडिदिनुहोस्, आफ्नो पार्टीलाई नै एकत्रित गर्न सक्नुभयो भने त्यो पनि ठुलो ऊ हुन्छ र बाहिरबाट जुन चार्म देखाएछ त्यो भए राम्रो हुन्छ। हो त्यतिसम्म गर्न सक्नु उहाँको लागि एकदम थ्रेट हो, तर त्यो हेर्न बाँकी छ, धेरै अनुभव गर्न बाँकी छ। मोनिटर तपाईँ हामी त मोनिटरिङ गर्ने हो होइन, बुझ्ने हो, ऊ गर्ने हो, तर त्यति गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसलाई फ्रुटफुल बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो रूपान्तरणलाई, त्यो नयाँ आवेगलाई, नयाँ जोसलाई, नयाँ परिवर्तनलाई हो त्यो हेर्न बाँकी छ।
अब जसरी लिङ्देनको क्रेज होइन देशव्यापी रूपमा चाहिँ चलिरहेको छ, त्यस्तै गरी तराईमा सिके राउतको जनमत पार्टीको क्रेज छ के छ?
हजुर,
सिके राउतले पनि सम्भावना बढाएका हुन्?
ए ठिकै उठाउनु भयो। हेर्नुहोस्, म त प्राय भन्ने गर्छु प्राय होइन, मैले हेरेसम्म बुझेसम्म मधेसीहरू तपाईँ बुझिसक्नुभएछ, तराईको जुन ल्याउनु भयो, तराईमा अहिलेसम्म मधेसी मधेसीबाट ठगिराखेछ, अरूबाट त छोड्नुहोस्, अरू त ठग्ने हो नै होइन, सत्ताले त उ गर्छ। सत्ताको मतलबै के हो, त्यो भ्रष्टाचार गर्नु हो, दुराचार गर्नु हो, उ गर्नु होइन, शासन गर्नु हो, उ गर्नु हो। तर मधेसीहरू तराईका मान्छेहरू स्वयं तराईको लिडरबाट हुनुभएछ, चाहे काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, चाहे मधेसीको हो। त्यही भएर त्यहाँ विकल्पको उ भइराखेछ, नयाँ जुन अनुहार, नयाँ चेहरा, नयाँ सङ्गठन, नयाँ अर्गनाइजेसन, नयाँ के अरे दिशा, नयाँ निर्देश, नयाँ दर्शनको उसमा ताकमा हुनुहुन्छ। र त्यसको उसमा उपयुक्त समयमा जुन सिके राउतले जुन जनपक्षीय होइन, जनताको आवाज र जनताको समस्यामा जुन आवाज बुलन्द गर्नुभएछ, जस्तै किसान आन्दोलनको ऊबाट, त्यसबाट मलाई एकदम म आफू ऊ भइराखेको छु। तराईमा तराईका जनताहरू जुन अप्सन हुन्छ नि, अल्टरनेट हो, अल्टरनेट पाउनु भएको छ। किनकि सिके राउत नै अब मधेसको मुक्तिदाता हो, मधेसको मसिहा हो भनेर आम जनता फिलिङ गरिराख्नु भएछ।
सिके राउत नै मधेसको मुक्तिदाता हो।
हो, एकदम। अर्को अब को गर्छ र? अब के हुन्छ भन्नुहोस् न, कसले तराईको लागि बोल्नेवाला हो, कसले तराईको लागि गरिदिन्छ?
अनि के गर्ने? अनि के झोला बोकेर भिख माग्न काशी जाने उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर,
अरे होइन त, उहाँहरू त एक हिसाबले त भिख मागिराख्नु भएछ नि, झोला मागिराख्नु भएछ। उहाँ मधेसको मसिहा बन्ने मान्छे होइन, मधेसको मुक्तिदाता बनेको मान्छे होइन। मधेसको लागि त्यत्रो उहाँलाई सम्मान, यो त हो, त्यत्रो सम्मान दिनुभयो, त्यत्रो शक्ति दिनुभयो, हरेक चिज दिनुभयो, साथ दिनुभयो, त्यसको लागि के अरे ब्लड दिनुभयो।
मधेस आन्दोलनका हस्तीहरू
तर उहाँहरू के गर्नुभयो? उनीहरू आफ्नो इथिक्समा, जियो पोलिटिक्स, मधेसको जियो पोलिटिक्समा अडेर मधेसको मुक्तिको लागि, मधेसको मागको लागि, इक्वालिटीको लागि त के गर्नु भएन। के गर्नुभयो उहाँहरू? सिर्फ सत्तामा कसरी जान सकिन्छ, आफू कसरी केही फाइदा लिन सकिन्छ, हो त्यही गर्नुभयो। कोसँग? त्यही जोसँग उहाँहरू लड्नुभएको थियो, पहाडिया पार्टीसँग, जो मतलब केन्द्रको प्रमुख पार्टीहरूसँग, उहाँकै पछि पछि लागेर उहाँसँग के झार्ने र के लिने र के फाइदा लिनको लागि जब ऊ गरिराख्नु भएछ, अल मधेसी बुझिसक्नु भएछ। जति हामीलाई उहाँहरूसँग नै लिनुपर्छ र के अरे उपेन्द्र यादवको थ्रु लिनुपर्छ, राजेन्द्र महतोको थ्रु लिनुपर्छ, मोहन ठाकुरको थ्रु लिनुपर्छ भने कि त हामी डाइरेक्ट के अरे जुन पर्वतिया छ नि, यो मेन पार्टी काङ्ग्रेस, माओवादी, के अरे एमाले, उनीहरूसँग नै लाग्नुपर्छ, कि त मधेसको मसिहा खोज्नुपर्छ। हो, मधेसको जनपक्षी, मधेसको जनाधारको, मधेसको जुन एकदम मसिहाको रूपमा जो उभरेको छ, जो मधेसको आवाजको, जो मधेसको डिमान्डको, मधेसको जुन के अरे मेन मधेसमा त आम जनता होइन, लगभग लगभग किसानहरू हुन्छ, किसान।
होइन पत्याउँछ नि त भने मधेसको जनताले।
हजुर
जसपा छ, लोसपा छ, हृदय त्रिपाठीको नयाँ पार्टी छ, पत्याउँछ भने मधेसका जनताले सिके राउतलाई पत्याउँछ?
होइन, त्यही त मैले भने एकदम हृदय त्रिपाठी होइन, हृदय त्रिपाठीको त कुरा छोड्नुहोस्, उहाँ त लास्ट उसमा त सूर्यबाट जित्नुभयो, अहिलेसम्म उहाँलाई ठेगान छैन, सूर्य पनि पत्याइराख्नु भएको छैन होइन, एमाले पनि पत्याउनेवाला छैन, किनकि उहाँले त्यति उ गर्नु भएन। हाम्रो चिनबाट जित्ने, फेरि हामीलाई सहयोग नगर्ने, हाम्रो पक्षमा नउभिने, ऊ त गर्नुहुन्न। तर तपाईँ जुन भन्नुभयो जसपा लोसपा होइन, जसपा लोसपामा आम मधेसीमा के उ आएको छ कि यिनीहरू यही ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादीको पिच्छू हो, पिछलग्गु हो होइन, यिनीहरूको झोला बोक्ने हो। जस्तै आम कार्यकर्ता झोला बोक्छ नि, त्यस्तै यिनीहरू उपेन्द्र यादव चाहे मोहन ठाकुर चाहे राजेन्द्र महतोहरू झोला बोकेर केही लिने मात्र गर्नुहुन्छ। अनि ऊ नै आफै मगन्ते भएपछि आम जनतालाई दिन्छ। हो, त्यस्तो मगन्ते लिडर चाहिएको छैन मधेसमा। मधेसमा त युद्धवीर, क्रान्तिवीर चाहिएको छ, जो मधेसको लागि मुक्तिको आवाज उठाउनुहुन्छ, मधेसको अधिकारको लागि आवाज बुलन्द गर्नुहुन्छ, जो मधेसको समानताको लागि उ गर्नुहुन्छ, मधेसको एक एक समस्याको जो के अरे समस्या उठाउने जुन लिडरहरू हुन्छ नि, त्यस्तो चाहिएछ। चाहे किसानको समस्या हो, मजदुरको किसान हो, चाहे सामाजिक समस्या हो, चाहे आर्थिक समस्या हो, त्यस्तो समस्या जसले मुक्तिको लागि उ गर्छ त्यस्तो लिडर चाहिएछ। त्यो लिडर को अहिले समस्या मधेसमा तपाईँ भन्नु सक्नुहुन्छ? भन्न सक्नुहुन्न, किनकि म भन्न सकिराखेको छैन यार, किनकि यहाँको लिडर कोही मधेसको मुक्तिको लागि उ गर्नेवाला छैन। हो, विकल्पमा मैले भने नि, विकल्पमा राजनीतिकमा हरेक चिज सम्भावनाको ऊ हुन्छ भने ऊ छैन होइन, केही हदसम्म सम्भावना हुन्छ। हो, त्यस्तो विकल्प रूपमा जो अहिले जस्तै मधेसको माग होइन, जतिखेर मधेसमा एकदम त्राहिमाम थियो, त्यहाँ गेहूँ छर्ने बेलामा मल खाद थिएन होइन, सिँचाइको ऊ थिएन, र आम जनतालाई कसरी मुक्ति दिइन्छ र आम जनताको जीवनको लागि कसरी उ गर्ने होइन, त्यस्तो उसको लागि जो एकदम प्रोड्युसरको काम गर्थ्यो नि किसानहरूको काँधमा काँध मिलाएर जुन सिके राउत कदम चाल्नुभयो, मलाई लाग्छ आम जनता उसको पछि लाग्छ कि जस्तो लागिराखेको छ।
एज अ भोटर तपाईँ सिके राउतको पार्टीलाई भोट दिनुहुन्छ
भोट दिने हेर्नुहोस्, त्यो मेरो स्वाभिमानको कुरो हो। म त अलिकति अर्कै किसिमको परेछु, म कसैको झोला बोक्ने होइन, म कसैको दास स्वीकार गर्ने मान्छे होइन।
है? तर सुन्नु न, मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने एज अ भोटर अहिले सतहमा देखिएका कुन चाहिँ नि पार्टीलाई चाहिँ भोट हाल्दै हुन्थ्यो जनताले भन्ने लाग्छ तपाईँलाई?
हजुर होइन, मैले त भने हो, हेर्नुहोस्, यो अहिलेसम्म जति छ होइन, जो लिडरहरू छ सबै एकदम टेस्टेड भइसक्नु भएछ। टेस्ट भइसकेको मान्छेलाई त हामी फेरि उ गर्नु परेन होइन। अब टेस्ट भइसकेको मान्छे उसलाई के हामी टेस्ट गर्ने, ऊ त फेल भइसकेको मान्छेहरू हो नि, कसैले के गर्न सकेन। तपाईँ सुरुमै म भनिसकेँ, यिनीहरू तस्बिर बनाउने मान्छेहरू हुन्छ, तर तकदिर बनाउने होइन। हामीलाई तकदिर बनाउने मान्छे चाहिन्छ, तकदिर बनाउने नेता चाहिन्छ।
हो, जो नेता तकदिर बनाउन सकिन्छ र आम जनताको अनुहार फेर्न सकिन्छ, आम जनतामा खुसियालीको रहर ल्याउन सकिन्छ, हो त्यस्तो नेतृत्व हुनुपर्छ। त्यो जनपक्षीय नेतृत्वलाई हामी चुन्नुपर्छ, जो जनपक्षीय हो, जो आम मुक्तिको लागि अगाडि बढ्नुहुन्छ र आम जनतालाई इक्वलको आधारमा होइन, इक्विटीको आधारमा अगाडि बढाउनुहुन्छ र जुन के अरे जनअधिकारको कुरो हो नि, त्यसमा एकरूपता ल्याएर सबैलाई समान रूपमा सबको साथ, सबको विकास र सबको विश्वास गरेर जुन अगाडि बढ्नुहुन्छ, हो त्यस्तो नेता चुन्नुपर्छ र त्यस्तो नेतालाई छान्नुपर्छ, अरू नेतालाई सिधै बाइकआउट गर्नुपर्छ। म त त्यस्तो आह्वान गर्ने मान्छे हो।
स्थानीय निर्वाचनको मुखमा छौँ हामी होइन, चुनाव कतिको लागिरहेछ सर?
हजुर। ए चुनाव हेर्नुहोस्, चुनाव एउटा पर्व हो, तिहार हो होइन, युनिभर्सिटी हो। यसबाट यसलाई इस्तेमाल गर्नुपर्छ, यसलाई युज गर्नुपर्छ, यसबाट आउटपुट लिनुपर्छ। तर त्यो हुन्छ कि हुँदैन त्यो एउटा गहन सवाल उठेको छ हो। तर चुनाव लागेको छ, आम जनता पर्वमा तिहारमा होइन रमाउने छन्, रमाइरहेको छ,
जनतालाई पनि लागेको छ चुनाव?
एकदम लागेछ।
गाउँघरतिरबाट भर्खरै आउनुभयो तपाईँ काठमाडौँ होइन, कस्तो छ माहौल गाउँघरतिर?
हजुर हजुर, त्यही त मैले भन्ने होइन, म त तराईबाट बिलोङ गर्ने मान्छे होइन, तराईमा एकदम जनताहरू उत्साहित छन्, तर चुनाव कस्तो हुन्छ सवाल त्यसमा छ। चुनाव निष्पक्ष हुन्छ कि हुँदैन, सही चुनाव हुन्छ कि हुँदैन, हामी आफ्नो भाग विधाता हामी चुन्न पाउँछौँ कि पाउँदैन, सवाल उठिराखेछ। तर
मतलब योपालि पनि निष्पक्ष हुँदैन भन्ने कुरामा आशंका छ र कति कति ठाउँमा त सिसी क्यामेरा राख्ने भनिरहेका छन्।
ओहो सर, तपाईँ एकदम सिसी क्यामेरा राखेर के फरक पर्नेवाला छैन सर। यहाँहरू जुन डन माफिया दलाल होइन, जुन ठेकेदारहरूको बिगबिगी छ र बोलबाला छ, नेताहरू पार्टीहरू त्यस्तो मान्छेहरूलाई समातिराखेछन्, किनकि उनीहरूलाई आम जनतासँग मतलब छैन, आम जनतासँग सरोकार छैन, उहाँको पार्टी फलोवरसँग सम्बन्ध छैन। उहाँहरूलाई त डन माफिया ठेकेदार दलाल हुनुपर्छ र गाउँका ठालुहरू छ नि, त्यो ठालुहरू समातेर उनीहरू आफू रजाइ गर्न खोजिराखेछन् र राजनीतिक यो चुनावलाई आफ्नो के अरे हितमा प्रयोग गर्न चाहिराखेका छन्। त्यही भएर मैले भने नि।
त्यो सम्भव छ र? मतलब 70को चुनाव जस्तो होइन अथवा 74को चुनाव जस्तो बल प्रयोग गरेर बाकस साटेर मतपत्र च्यातेर फेरि पनि चुनाव जित्छु भन्ने सोच कसैले राखेका छन् र योपालि?
हजुर, ए बडा तपाईँ सही कुरा उठाउनुभयो सर। हेर्नुहोस् कस्तो छ, तपाईँ यो कल्चर हेर्नुहोस् होइन, ह्याबिट एन्ड ह्याबिटेट हेर्नुहोस्, दलको, नेताहरूको र उसको फलोवरहरूको होइन। जो दल, जो नेताहरू केन्द्रको नेताहरू हुनुहुन्छ होइन, सुप्रिमो हुनुहुन्छ, उहाँहरूलाई कस्तो मान्छे चाहिएछ? उहाँहरूलाई त्यही डन माफिया होइन, ठेकेदार दलालहरू चाहिएछ, किनकि ऊ आफ्नो झोले चाहिएछ, आफ्नो दासत्व स्वीकार गर्ने चाहिएछ, आफ्नो फलोवर चाहिएछ, उसको अपोज गर्ने होइन, उसको विरोध गर्ने होइन, उसको खिलाफमा जाने होइन, राष्ट्रवादी देशभक्त जनहित काम गर्ने ऊहरू चाहिए छैन। उनीहरूलाई चाहिँ एकदम भेडा बाख्रा जस्तो हुन्छ नि, आफ्नो एकदम फलोवर, आफूले जे भन्यो आफू यस भनेपछि आफू एक भनेपछि आफू दिन भनेपछि दिन भन्ने फलोवर चाहिएछ। हो त्यो आधारमा के छ, राजनीतिक उ गरेछ र मोटिभेसनल तिनीहरू त्यसैबाट भएछ। तपाईँ जुन कुरा उठाउनु भयो नि, शङ्का गर्नुभयो नि, त्यस्तो हुन्छ र? हुन्छ सर, किनकि अहिलेको जुन रवैया छ र यो चुनावको जुन के अरे स्थिति क्रिएट गरेछ र यसको जुन कल्चर, यसको भावी उ देखाइराखेछ, त्यो एकदम स्योर हुन्छ, किनकि तपाईँलाई थाहा हुनुपर्ने हो।
त्यसो योपालि पनि प्रचण्डहरू चाहिँ बाकस साटेर होइन मतपत्र च्यातेर जित्छु भन्ने सोचमा छन्।
हो यता सुन्नुहोस्, अब बाकसै च्यातेर मतपत्रै खाएर त त्यो अलिक ऊ हुन्छ होइन, किनकि अब सिसी क्यामेरा हुन्छ, हरेक चिज हुन्छ, जनता सचेत भइसकेका छन् होइन। तर जुन एकदम प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धामा त्यति आसानसँग उहाँहरू जुन चाहिराख्नु भएछ त्यस्तो त हुँदैन। तर डन माफिया ठेकेदारको जुन बिगबिगी छ नि सर, त्योभन्दा पहिला होइन पोस्ट अपरेसन केयर भन्छ नि, हो त्यस्तो कि चुनाव हुनुभन्दा पहिला र चुनाव हुनु पछि, चुनाव हुनुभन्दा पहिला के गर्ने होइन, अब त्यो त हुन्छ, किनकि भोट किन्ने, के अरे पैसा बाँट्ने, के अरे रक्सी मासु खुवाउने होइन, अब तिनीहरूलाई डर त्रास धम्की देखाउने र आफ्नोपट्टि झुक्क्याउने, आफ्नोपट्टि ल्याउने र आफ्नो फलोवर्स बनाउने, त्यो जुन ऊ छ त्यो सबभन्दा खतरनाक हो सर। किनकि अहिलेसम्म जुन भइराखेको छ विगतको चुनावबाट तपाईँ हेरिसक्नुभयो होइन, एक बोतल रक्सी र एक चोक्टा मासुको भरमा उहाँहरू जित्नुहुन्थ्यो।
अनि योपालि पनि एक बोतल रक्सी र मासु चिउरामै भोट देला नि त जनताहरूले।
सर एकदम होइन,
जनता त विवेकी भइसक्यो भन्छन्, जनता त बुझ्ने भइसक्यो भन्छन्।
जनता बुझ्ने भइसकेका छन्, तर के अरे लिमिट जनता होइन, मुट्ठीभरका जनताहरू बुझ्ने भएका छन्, आम जनताहरू बुझ्ने राख्नु भएको छैन, आम जनता बुझिसक्नु भएको छैन, एकदम जनता बुझ्नु भएको छैन।
आम जनता बुझ्ने भएको छैनन्। भनेपछि यो इलेक्सनमा पनि जनताले विवेक प्रयोग गर्दैनन्।
किनकि जनतालाई जुन भ्रममा पार्नुहुन्छ लिडरहरू, नेताहरू, उहाँको झोलेहरू, उहाँको के अरे पिछलगुहरू होइन, उहाँको फलोवर्सहरू जुन किसिमले मोटिभेसन गरेछ र मोटिभेट गरेछ, आम जनतालाई जुन दिग्भ्रमित पारेछ, यो चुनावलाई इस्तेमाल गर्नको लागि र चुनाव आफ्नो हितमा आफ्नो पक्षमा बनाउनको लागि जुन उहाँहरूको रवैया छ र उहाँहरू जुन चरित्र चित्रण देखाइराख्नु भएछ, यसबाट सही निष्पक्ष चुनाव हुन्छ भन्ने म त विश्वास गर्न सक्दिनँ युवराजजी।
भनेपछि यो पालि पनि जनताले विवेक प्रयोग गरेर गोप्य मतदानमा चाहिँ हाम्रोलाई भन्दा पनि मासु भात खुवाउने, बियर खुवाउनेलाई भन्दा पनि राम्रो क्यान्डिडेटलाई चाहिँ जिताउनेवाला छैनन्।
एकदम हो, सही निष्पक्ष जनपक्षी जो छ, जो आफ्नो मुक्तिदाता हुन्छ, त्यो मान्छे आउनै सक्दैन र आउने के अरे उहाँहरू आउने प्रयास गरे पनि आउन सक्नुहुन्न। किनकि तपाईँलाई मैले भने नि, जुन डन माफिया ठेकेदारको बिगबिगी छ र पार्टीमा जसको हाली मुहाली छ, त्यो आम जनता जनपक्षी जो शोषित देशभक्त राष्ट्रभक्त जो सही मान्छे हो त्यसको हो र छैन। जो राष्ट्रवादी, जो देशभक्त, जो सही मान्छे, स्वच्छ छविको मान्छेलाई त्यहाँ पुग्नै दिँदैन, न पार्टी हेडक्वार्टरमा पुग्न दिन्छ न नेता कहाँ पुग्न दिन्छ। अनि त्यहाँ पुग्छ को? डन माफिया ठेकेदारहरू, जस्तै शिक्षाको ठेकेदार, जस्तै स्वास्थ्यको ठेकेदार, जस्तै जेसिबीको ठेकेदार, जस्तै के अरे हरेक ठेकेदारहरू हो, तिनीहरूको बिक्री। किनकि तपाईँलाई याद हुनुपर्ने युवराजजी, हेर्नुहोस्, तपाईँ टिकट लिनुहुन्छ होइन, टिकट त्यतिकै पाउनुहुन्न, तपाईँ टिकट बापत तपाईँले बुझाउनु पर्छ त्यहाँ, अनि हो, अनि मात्र तपाईँ पाउनुहुन्छ। यस्तो रवैया छ जो काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, मधेसीमा, जुनसुकै पार्टीमा होइन, जो सही निष्पक्ष स्वच्छ छविबाट लागेका छन्, जो एकदम सर तन मन धनले पार्टीप्रति समर्पित मान्छे छ, देश समाजप्रति समर्पित मान्छे छ, आम जनताको मुक्तिको लागि लड्ने जो पर्सनालिटीहरू छ नि, त्यो अहिले पाखा परिरहेका छन्।
पैसा दिनुपर्छ र टिकट पाउनलाई?
तिनीहरूलाई कसैले सोध्नेवाला छैन, तिनीहरूलाई कसैले पुछ्नेवाला छैन। अब जब सोध्दैन पुछ्दैन नेताहरू ऊ नै गर्दैन, अनि त्यो बिगबिगी कसको हुन्छ? हो, त्यही डन माफियाको हुन्छ, जसले पैसा तिर्न सक्छ।
अनि पैसा तिरेपछि त अनि पैसा कमाउनु पर्ला।
टिकट किन्छ सर, टिकट किन्ने ऊ भइसकेको छ यहाँ।
अनि टिकट किनेर चुनावमा उठेपछि चुनाव खर्च पनि लाग्छ होला।
हजुर, हो,
अस्ति शशाङ्क कोइरालाले त भन्नुभयो पहिला 80,000, अर्को चुनावमा 3 करोड र तेस्रो चुनावमा 6 करोड।
3 करोड, अर्कोमा 6 करोड हो।
अब त्यत्रो खर्च गरेपछि त उठाउनु पर्ला नि त, भ्रष्टाचार त गर्नु पर्ला नि त।
हो, ठिक छ। हेर्नुहोस्, तपाईँ हेरिसक्नु भएछ, यो स्थानीय चुनाव होइन, स्थानीय चुनाव त रिड हो नि, ब्याकबोन हो नि। तर यो ब्याकबोनमा कति भ्रमलुट छ, ब्याकबोनमा त मासु छ, रगत छ, हरेक चिज छ होइन युवराजजी। त्यस्तै हो, स्थानीयमा छ, यो नकार्न सकिँदैन। स्थानीयमा पनि राम्रो चार्म छ, राम्रो पैसा छ, हरेक ऊ छ, ठेकापट्टा गर्न सकिन्छ, दिलाउन सकिन्छ, कामकाज गर्न लगाउन सकिन्छ होइन, आफ्नो साथीहरूलाई बाँड्न सकिन्छ। त्यो छ, छैन भन्ने होइन, त्यो छ। त्यसै कारणले त त्यस्तो भइराखेको छ, किनकि त्यहाँ चार्म छ होइन। तपाईँ सुशील कोइरालाको के अरे शशाङ्क कोइरालाको कुरा उठाउनु भयो, आजै ऊ आइसकेछ, उहाँले खर्च गरेको जम्मा 27 लाख कि कति हो होइन, तर 6 करोड कसरी खर्च गरेर देखाउनु भएछ।
शशाङ्क कोइराला
चुनाव खर्च उहाँको ऊबाट आएछ 27 लाख र 6 करोड कसरी खर्च गर्नुभएछ? यो त सरासरी एकदम धोका हो नि, यो राजनीतिक एकदम दिवालियापन हो युवराजजी।
जनतालाई हो।
हो, त्यस्तै छ कि झन् स्थानीयमा के छ, उनीहरूलाई त स्वराज हुन्छ, कसैले उ गर्नेवाला छैन। स्थानीयमा कसले हेर्छ र? जब सिंहदरबारमा कसैले हेर्दैन, अख्तियार पङ्गु भइसकेछ, यहाँको पुलिस प्रशासन पङ्गु भइसकेछ, कोही के अरे राजनीतिक उसँग खिलाफमा जान सक्दैन, स्थानीयको उसमा जान सक्छ। त्यहाँ त स्थानीय लोकल गुन्डाहरू, स्थानीय डनहरू हुन्छ, स्थानीय माफियाहरू हुन्छ, त्यसले सञ्चालन गरिरहेको छ। यहाँभन्दा पनि तपाईँ भन्नुहुन्छ नि सिंहदरबारको सत्ता होइन, सरकार गाउँमा सिंहदरबार त गर्नुभयो, सिंह मात्र सिंह त जानु भएन, दरबार जानुभयो। र त्यस्तो दरबारमा को बसेछ? बिरालो बसेछ, सिंह होइन बिरालोहरू। बिरालो के गर्छ? दुधको साक्षी बिरालो राखेर हुन्छ हो, त्यस्तो भइसकेको छ हो त्यहाँ त्यस्तो
त्यही भएर पनि यो इलेक्सनमा चाहिँ तपाईँको होइन वडा अध्यक्ष उठ्नेहरू 10 जना 20 जनाको लाइन छ के, हाना हान्छ भने नेपाली काङ्ग्रेसबाट मेयर उठ्ने मात्रै 10 जना अरे।
एकदम हो। त्यही त एकदम एकदम सही हो युवराजजी, किनकि कम्पिटिसन छ, प्रतिस्पर्धा छ, एक एक जोसँग पैसा छ होइन, ऊ गरिरहेको छ।
ल हेर्नुहोस् त, खान पाइन्छ नि त, लुट्न पाइन्छ नि त।
किनकि थाहा छ एकचोटि हामी जितेपछि 5 वर्ष त हाम्रो ऊ हुन्छ अवधि, 5 वर्षमा यति बजेट आउँछ, सब हिसाब गरिसकेछ। यति पैसा आएपछि हामी त यति मजासँग खान्छौँ र यति उ गर्छौँ होइन, चलखेल गर्न सकिन्छ। हो, त्यही भएर उहाँहरू त एकदम पुरा उ थपिराखेछ, ल म यति खर्च गर्छु, म यति खर्च गर्छु भनेर प्रतिस्पर्धा चलिराखेको छ। हो, नेताहरूलाई इजी भइसकेछ, जो बढी खर्च गर्छ, जो माफिया हो, डन हो होइन, तिनीहरूलाई दिने उसमा छ, किनकि आखिर उनीहरूले नै त्यहाँ सञ्चालन गर्छ, लोकल उ त उनीहरू एक्टिभिटी देखाउँछ। हो, त्यस्तो छ। सही मान्छे जो निष्पक्ष छ, शोक सबित छ, ऊ यताउति दयामाया गर्दैन, जो दलाली गर्दैन, लिडर के अरे नेताहरूको तलुवा चाट्दैन, नेताहरू त उसलाई हेर्नेवाला छैन। हो, छैन भने उसलाई कहीँ दयामाया तलमाथिबाट आउने स्रोत छैन भने ऊ त कहाँ गर्छ? आफ्नो घर खेत बेचेर गर्छ र गर्न सक्दैन, त्यो पनि निश्चित हुँदैन। पार्टीले दिन्छ कि दिँदैन, कार्यकर्ताले मान्छ कि मान्दैन, किनकि पार्टीमा पैसा बुझाउनु पर्छ, नेतालाई के अरे ऊ दिनुपर्छ टिकट बापत, र त्यो बापत टिकट लिए पनि कार्यकर्तालाई यहाँ गर्नुपर्छ। पहिला जस्तो होइन चना र चुरा खाएर के अरे सहयोग गर्ने कार्यकर्ताहरू, अहिले त उनीहरूलाई भत्ता चाहिन्छ।
ए कार्यकर्तालाई।
हो, कार्यकर्तालाई भत्ता चाहिन्छ, उनीहरूलाई पैसा चाहिन्छ, हरेक सुविधा चाहिन्छ। उसलाई यदि तपाईँ राम्रोसँग उ गर्न सक्नु भएन, उनीहरू काम गर्नेवाला छैन, कोही जानेवाला छैन। हो, त्यस्तो स्थिति भइसकेछ। त्यही भएर यो चुनाव शासन जस्तो हुन्छ त्यस्तै ऊ हुन्छ। यहाँ त कुशासनको साम्राज्य छ, भ्रष्टाचारको साम्राज्य छ, कमिसन तन्त्रको साम्राज्य छ। त्यही भएर यो चुनाव निष्पक्ष हुन्छ, तपाईँ उ नगर्नुहोस्, किनकि हामी बुझिसकेका छौँ। हो, हामी त्यसलाई न्यून गर्न यिनीहरू गर्न चाहनुहुन्छ, तर त्यो हुनेवाला छैन, किनकि यहाँको ठुला ठुला नेता, ठुला ठुला पार्टी, यहाँ एक से एक जो पर्सनालिटीहरू छ उहाँहरू नै त्यसको मतियार बन्नुभएछ र आफ्नो टिम गुटलाई जिताउन कोसिस गरिराख्नु भएछ।
तर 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 जस्तो हामी होइन धेरैवटा गाउँहरू ठाउँहरूमा जाँदाखेरि चाहिँ अहिलेको निर्वाचित जनप्रतिनिधिहरूप्रति चाहिँ धेरैको वितृष्णा छ क्या, एकाध बाहेक है, एकाधले राम्रो काम पनि गरेका छन् होइन।
हजुर हजुर एकदम हजुर।
त्यो वितृष्णा हेर्दाखेरि चाहिँ यस्तो लाग्छ कि अबको निर्वाचनमा चाहिँ उनीहरूले नयाँ अनुहार खोजेका छन् भन्ने जस्तो हामीलाई लाग्थ्यो, त्यो सम्भव छैन त्यसो भए।
होइन, यता सुन्नुहोस्, चुनाव भनेको मैले भने नि युनिभर्सिटी हो। चुनाव भनेको के हो? युनिभर्सिटी भएपछि ज्ञानको मन्दिर हो। चुनाव पर्व हो, चुनाव तिहार हो। पर्व र तिहार हामी किन मनाउँछौँ? आस्थाको आधारमा मनाउँछौँ। त्यो मनाएपछि के हुन्छ? हामीलाई सुख शान्ति चैन हुन्छ, मुक्ति हुन्छ, मोक्ष पाइन्छ भनेर होइन। हामी सङ्गम भन्छौँ चुनावलाई। सङ्गममा नुहाएपछि के हुन्छ? उसको उद्धार हुन्छ। चुनाव त्यो हो। चुनावबाट सही निष्पक्ष राम्रो जनपक्षीय आफ्नो भाग विधाता छानेपछि त्यो राम्रो हो, तर त्यो स्थिति छैन, त्यो कल्चर छैन, त्यो मतलब यहाँ वातावरण छैन, त्यो क्लाइमेट नभएपछि के गर्नुहुन्छ? यहाँ मैले भने नि, यहाँ जसको चलखेल छ, जोसँग पैसा छ, अकुत सम्पत्ति, फेरि राम्रो पैसा होइन, गलत ढङ्गबाट होइन, कमिसन भ्रष्टाचारबाट कमाएको पैसाहरू छ, उहाँहरू पानीको जस्तो बगाउनुहुन्छ। हो, त्यो स्थितिमा तपाईँ कहाँ राम्रो स्वच्छ छविको खोज्नुहुन्छ? हुँदैन। अच्छा, आम जनतालाई यो कन्सेप्ट उ भइसकेछ कि यो मोटिभेसनल ऊ होइन, तर आम जनता अहिलेसम्मको नेपालको रवैया, नेताहरूको रवैया र यो चुनावको कल्चर हेरेर उहाँहरू बुझिसक्नु भएछ यो चुनावबाट हाम्रो आम जनताको के हुनेवाला छैन।
जस्तो एउटा मैले सुनेको नि, अहिले स्थानीय चुनावको लागि चाहिँ गाउँ गाउँमा पैसा भएका पार्टीहरूले चाहिँ भोट बैना गर्न थालेर के पैसा दिएर, त्यो सत्य हो?
यही हो। हजुर, त्यही त मैले भने हो, एकदम सही हो। जहाँ पनि एकदम यता सुन्नुहोस् न, मैले जुन गाउँको हुन्छ नि लोकल डनहरू होइन, के अरे गल्लीको होइन, टोले गुन्डाहरू हुन्छ नि, टोले दादाहरू, उनीहरू गरिराखेका छन्।
भोटै बैना मारेछ के?
एक ठाउँ होइन, एउटा जातिमा होइन, हरेक जातिमा, हरेक ठाउँमा, हरेक उसमा, चाहे त्यो एकदम लेम्यान हो, चाहे हायर लेभलको होइन, हायरार्कीको, सबैमा त्यस्तै छ। किनकि यो चुनावबाट सही हुनेवाला छैन। यो चुनाव हाम्रो देशको मुक्तिको, जनताको मुक्तिको, तपाईँ हाम्रो भलाइ गर्नेवाला छैन। यो डन मे मुट्ठीभरका दलालहरूको ऊ हो। त्यही भएर यही चुनाव हो, यही मौका हो, यही बेला हो, हामीले नेताहरूसँग केही न केही झार्नुपर्छ, लिनुपर्छ उहाँहरूको त्यो। अब चुनाव एकदम त्यो हो, किनकि थाहा छ नि यो नेताहरू होइन, जो वार्ड सदस्य, वार्ड अध्यक्ष, मेयर छ, पालिका ऊ छ होइन, यिनीहरू अकुत कमाएछ होइन, अकुत कमाएपछि अरे तोरी जानुहोस् न, अहिले हेर्नुहोस् न, हरेक उसबाट आइरहेको छ अध्यक्षहरूको होइन, अब सब पैसा कमाएछ।
यो जनतामा पनि त्यो मनस्थिति छ, नेताहरूले अकुत कमाए अब हामीले चुनावमा लिनुपर्छ भन्ने छ। अकुत कमाएका छन्।
किनकि त्यहाँ त स्वराजै थियो, स्वराजै, कसैले हेर्नेवाला छैन, कसैले उ गर्नेवाला छैन, आफ्नो मनमौजी छ, पैसा ल्याएछ, जहाँबाट दुनियाँ दिइराखेछ होइन, पैसा लगेर त्यो फेरि जसमा फाइदा हुन्छ त्यो राम्रो काम, रचनात्मक काम, इनोभेटिभ काम होइन, आम जनताको सही हुन्छ त्यस्तो काम होइन, जसमा फाइदा हुन्छ, कमिसन आउँछ, त्यस्तो काम गर्छ उनीहरू।
र आफ्नो मान्छेहरूलाई दिएर गराउँछ। अब त्यस्तो स्थिति छ भने तपाईँ हामीले उ गरेर हुन्छ, यहाँ स्वच्छ हुन्छ हो। आम जनतामा पनि त्यो यो गलत कुरो हो, आम जनतामा त्यस्तो जानु हुँदैन हैन। आम जनता सही, किनकि तपाईँलाई थाहै छ युवराजजी, तपाईँ आलु प्याज हैन 50 रुपियाँ किलो किन्नुहुन्छ आफ्नो घरको लागि, त्यो हेरेर किन्नुहुन्छ कि त्यसमा सडे गलेको नपरोस्, राम्रो आलु होस्, राम्रो प्याज होस्, जसको एकदम चोखा राम्रो बनोस् हैन। तर देश मुक्तिको लागि, आफ्नो भाग विधाताको लागि त्यो मान्छेमा त्यो सौभाग्य छैन कि छानेर उ गर्छ, किनकि त्यहाँ डन माफियाको जुन बिगबिगी छ र केन्द्रबाट जुन थोपारेको ऊ दिन्छ, यो पर्सनालिटी यही उम्मेदवारलाई उ गर्नु, अनि त्यो बाध्य छ त्यो गरेर जनता। त्यही भएर जनताबाट निष्पक्ष, जनता त जनार्दन हो, जनता एकदम आफ्नो भविष्यको मतलब ऊ हो, भविष्य बनाउने ऊ हो, तर उहाँमा त्यो स्वराज र उहाँहरूमा त्यो के अरे स्थिति आए छैन र त्यो गर्ने मौका दिए छैन र त्यो व्यवस्था भए छैन।
अब पाँच दलीय गठबन्धनले, होइन, सत्तासीन पाँच दलीय गठबन्धनले चाहिँ स्थानीय चुनावमा पनि गठबन्धन गरेर अगाडि बढ्ने निर्णय गरेको छ आज, होइन?
हजुर।
यहाँलाई के लाग्छ, नेकपा एमाले योपालि नराम्रोसँग पराजय भोग्नुपर्ने हो नेकपा एमाले?
ए बडा एकदम सही कुरा उठाउनुभयो, समसामयिक कुरा ल्याउनु भयो।
के लाग्छ यहाँलाई?
यो गठबन्धन जुन हो, सबभन्दा पहिला यो गठबन्धन किन चाहियो, गठबन्धन किन हुनुपर्छ, जुन उहाँहरूको भनाइ छ हैन, प्रतिगमनको विरुद्धमा, स्वेच्छाचारीको विरुद्धमा हैन, मतलब तानाशाहको विरुद्धमा, यो के अरे व्यवस्था विघटन गर्ने उसमा हैन, त्यो हामीले गर्नुपर्छ, त्यो सही हो, देशको लागि गरिन्छ। म तपाईँकै टिभीबाट मैले पहिला पनि भनेको थिएँ हैन, टु पिलर सिस्टममा हैन, बाइपोलरमा गइराखेको छ राजनीति, कि त ठुलो पार्टी काङ्ग्रेस कि त ठुलो पार्टी कम्युनिस्ट हैन, दुईटामा ऊ जान्छ। तर अहिले स्थिति हेर्नुहोस् त के भइसकेछ, कसैको नियत, कसैको दर्शन, कसै सिद्धान्तसँग मतलब छ? आम जनताको मुक्ति, देश बनाउने, समृद्धि बनाउने कुनै विचार सिद्धान्तसँग ऊ छ? उहाँहरूको केवल एउटै के छ, म सबभन्दा ठुलो पार्टी बन्ने, म सत्ताको अधिकारी बन्ने, म जसरी पनि सत्तामा हालीमुहाली गर्ने स्थितिमा पुग्नुपर्छ हो। त्यसको लागि यो जुन गठबन्धन छ त्यो गरिराखेको छ, हुनुपर्छ। देश जनता के मुक्तिको लागि, राम्रो कामको लागि गठबन्धन जरुरी छ। किनकि राजनीतिमा के हुन्छ, के अरे सधैँको लागि होइन शत्रु हुँदैन, सधैँको लागि मित्र पनि हुँदैन। तर राजनीतिमा के हुन्छ, देश मुक्तिको लागि, देश हितको लागि, राष्ट्र के अरे हितको लागि एकदम मित्र हुनुपर्छ र हित हुनुपर्छ, त्यो सदाको लागि हुन्छ। त्यसको लागि तपाईँ गठबन्धन गर्नुहोस्, एकल गर्नुहोस्, त्यो सही हो। तर यहाँ त छैन गठबन्धन। तपाईँ एउटा कुरा छोड्नु भएछ, अहिले गठबन्धनमा पनि फेरि आइराखेको छ। यो गठबन्धन छ नि महागठबन्धन, यो गठबन्धनमा उपगठबन्धन बनिराखेको छ। किनकि काङ्ग्रेसमा त एकदम उ भइराखेको छ। अब काङ्ग्रेसमा शेरबहादुरजी एकदम गठबन्धनमा जानुपर्छ, किनकि हामी उहाँलाई थाहा छ यो गठबन्धन गरेर गएपछि हामी ओलीलाई एकदम साइजमा ल्याउन सकिन्छ। तर उहाँकै फेरि आफ्नो पार्टनर जुन हुनुहुन्छ के अरे हाम्रो शेखर कोइरालाजीहरू जुन एउटा टिमको उ गरिराख्नु, ऊ कुनै हालतमा मान्ने ऊ पक्षमा हुनुहुन्न। किनकि काङ्ग्रेसले कुनै हालतमा अरूलाई भोट दिने, कम्युनिस्टलाई भोट दिन मिल्छ र हुँदैन भनेर ऊ गरिराख्नु। त्यही भएर यदि काङ्ग्रेसले मिल्न दिएन होइन, काङ्ग्रेसको साथीहरूले देउपालाई मिल्न दिएन भने त्यहाँ उपगठबन्धन पनि बन्न एकदम उ भइराखेको छ। त्यो उपगठबन्धन के हो, तपाईँको यसको होइन, माधव नेपालको, माओवादीको र उपेन्द्र यादवको, जसपाको र अरू जुन सानो हुन्छ हो त्यसको पनि बन्न सकिन्छ। त्यो पनि एउटा ऊ हुने एकदम अहिले ऊ आइसकेछ। त्यो भएपछि के हुन्छ, बाइपोलर होइन ट्राइपोलर जस्तो हुन्छ होइन, त्री ऊ ध्रुवमा ऊ जान्छ हो। त्यस्तो भएपछि त्यो एउटा ऊ हुन्छ र त्यसमा के हुन्छ, सबैलाई थ्रेट हुन्छ, काङ्ग्रेसलाई पनि थ्रेट हुन्छ र जब तपाईँ भन्नुभयो नि एमालेलाई ऊ हुन्छ, एमालेलाई त हुन्छ हुन्छ, तर कङ्ग्रेसलाई पनि त्यो थ्रेट हुन्छ, त्यो शक्ति ऊ भएपछि। तर त्यो शक्ति हुन्छ कि हुँदैन त्यसको लागि पनि एक्सर्साइज भइराखेको छ र त्यो कतिसम्म ऊ हुन्छ।
तर एमाले चाहिँ सुपर कन्फिडेन्ट छ कि निर्वाचनमा एमालेलाई कसैले हराउन सक्दैन भन्ने कुरामा एमाले कन्फिडेन्ट छ।
हजुर
इभन देउवाले पनि एमालेको सङ्गठन बलियो छ, हराउन गाह्रो छ भनेर बोलिसक्नुभयो, होइन? के साँच्चीकै एमाले नै पहिलो पार्टी बन्ने हो त?
हजुर, तपाईँ एकदम सही कुरा उठाउनुभयो। एमालेको नेतृत्वको, एमालेको जो सुप्रिम लिडर छ ओलीजी, उहाँको जुन शान शौकत, उहाँको जुन मान मर्यादा, उहाँको जुन एकदम हौसला छ, जुन हौसला बुलन्द गरेर तपाईँ जनता जनतामा जानुहुन्छ त्यसबाट त बुझिन्छ। र उहाँ गएपछि जहाँ जनताको एकदम जुन एकदम भिड लाग्छ नि हो, त्यसबाट बुझिन्छ कि एमाले सहीमा ठुलो पार्टी बन्छ र सबभन्दा एकदम बलियो हुन्छ। तर यहाँको परिस्थितिले अहिलेको जुन वस्तुस्थिति छ तपाईँ हेरिसक्नुभयो, उहाँको दुई तिहाईको सरकार त गयो, ढलियो होइन, के अरे प्रदेशमा पनि जति सरकार थियो सब ढलियो होइन। त्यति मात्र होइन, तपाईँको भर्खरको चुनाव बार एसोसिएसनको चुनावमा हेर्नुभयो, निल भयो होइन।
निल भयो,
त्यस्तै तपाईँको के अरे के अरे संविधान के अरे राष्ट्रसभामा पनि ऊ भयो होइन, एकदम लज्जास्पद जिरो जस्तो भयो।
राष्ट्रिय सभा
हो, त्यो स्थितिबाट सिनारीबाट के बुझिन्छ, सहीमा यदि यो तीन दलको होइन, यो चार दलको जति पाँच दलको सत्ता गठबन्धन छ, यो गठबन्धन अलिकति राम्रोसँग अवस्था र होइन र आवश्यकता अनुसार उ गरेर गयो भने एकदम उहाँलाई समस्या पर्छ, एकदम मुस्किल पर्छ।
मुस्किलै पर्छ।
र उहाँहरू कुन उसमा, कुन जोसमा र कुन भ्रममा र कुन सपनाबाट उ गरिराख्नु भएछ, हामी एकदम उ हुन्छ, म भन्न सक्दिनँ यसमा।
भनेपछि त्यो ओलीको चाहिँ दुस्साहस मात्रै हो, हामी एकल लडे पनि होइन, पाँच पाँचवटा दल मिलेर आउँदा पनि हामी भारी छौँ भन्ने चाहिँ
अब युवराजी दुस्साहस त हामी नभनौँ होइन, अब जसले पनि होइन एउटा स्पिरिट, एउटा आफ्नो गन्तव्य होइन, आफ्नो डेस्टिनेसनबाटै आफ्नो एकदम भरपर्दो डिटर्मिनेसन गर्छ भने म उसलाई त साहसै भन्छु र उसलाई स्याल्युटै गर्न चाहन्छु। किनकि हो, गर्नुपर्छ एउटा लिडरले होइन, आफ्नो यो देशको लागि, सेवाको लागि, जनताको मुक्तिको लागि, राम्रो काम गर्नको लागि, प्रगतिको लागि, समृद्धिको लागि यदि उसले ठोस तरिकाबाट र बोल्डली ऊ गर्छ, म जित्छु र म जिताएर छोड्छु, म यो उसमा जान्छु गर्ने जुन आँट गर्नुभएछ त्यो त सही हो, त्यसमा हामी दुस्साहस नभनौँ। र तर उहाँ मलाई भ्रम जस्तै लाग्छ र भ्रमको उनै जस्तो देखिन्छ। किनकि जुन रवैया हेरेँ मैले तिन चारवटा देखाएँ नि, हो त्यसबाट त बुझिन्छ नि, देखिन्छ। किनकि हेर्नुहोस्, जित्नको लागि समस्या हुन्छ, जित्नको लागि तपाईँको एकदम अथक परिश्रम गर्नुपर्छ, तर कसैले हराउनको लागि
होइन, बारको चुनाव जस्तो, राष्ट्रिय सभाको चुनाव जस्तो सहज नहोला नि।
हो।
किनभने अघि तपाईँले पनि भन्नुभयो स्थानीय चुनावमा त ग्रास लेभलका कार्यकर्ताहरूले भोट हाल्ने हो, काङ्ग्रेसका कार्यकर्ताले कम्युनिस्ट अथवा भनौँ माओवादीलाई भोट हाल्न मान्दैनन्, माधव नेपाललाई भोट हाल्न मान्दैनन्।
हजुर, अच्छा, हो, सही सही,
अब माधव नेपाल र तपाईँको माओवादीका कार्यकर्ताले काङ्ग्रेसलाई भोट हाल्न मान्दैनन्। काङ्ग्रेसभित्रै पनि अन्तर्घातको धेरै लामो हिस्ट्री छ।
हो।
त्यो हिसाबले त एमाले बाजी मार्ला कि?
होइन, त्यही मैले भन्न खोजिरहेको थिएँ, बिचमा तपाईँ इन्टर उ गर्नुभयो होइन। त्यो काङ्ग्रेसमा त्यो समस्या छ, अन्तर्घात हुन्छ होइन, मान्दैन त्यो हो। तर मैले के भने जित्नको लागि त एकदम मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, आफ्नै बलबुतामा उ गर्नुपर्छ। तर हराउनुको लागि के भन्छ नि, घर बनाउनुको लागि धेरै समस्या हुन्छ, बनाउनुपर्छ, धेरै जोडजाम गर्नुपर्छ, म्यानेज गर्नुपर्छ। र भत्काउनुको लागि त एउटा जेसिबी ल्याइदिनुहोस्, एकैछिनमा भत्काइदिन्छ होइन। त्यस्तै तपाईँ काङ्ग्रेसको त भन्नुभयो, त्यस्तै एमालेमा पनि छ नि। एमालेबाट जुन फुटेका छन् अहिले होइन, हाम्रो के अरे यस होइन माधव नेपाल गुट, उहाँहरू त मजासँग हराउन सक्छ नि। हो, त्यो हो कि हराउन उहाँहरू जित्न सक्दैन, उहाँहरूको जित्ने आफ्नो त्यति हुँदैन, तर हराउन कसैलाई होइन पछार्न त उसले सहयोग गर्छ, त्यो पछार्न त अलिकति सहदिएपछि त त्यो मजासँग पछारिन सक्छ। हो, त्यो मैले भन्न खोजेँ।
ए मतलब एमालेको भोट काट्नको लागि चाहिँ समाजवादीले प्रमुख रोल खेल्छ।
हो, एकदम खेल्छ, त्यो हुन्छ।
ओके डाक्टर साहब, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
ए नमस्ते, धन्यवाद युवराजजी, तपाईँबाट समसामयिक कुरामा मलाई बोलाएर दुई शब्द बोल्ने जुन मौका दिनुभयो यसको लागि आभार व्यक्त गर्न चाहन्छु। होस्, धन्यवाद।
हस्, धन्यवाद।